छ नि मूर्ति, त्यो मूर्ति त्यहाँ थियो कि त्यो टेबलमा, त्यहाँबाट उडेर यहाँ फुटाइदियो।
तपाईँहरूले पूजाआजा गरिरहनु भएको छ?
यहाँ त छैन, मन्दिर छुट्टै उसले देख्यो।
मैले तपाईँले देख्नुभयो त उडेर गएकै
उडेर सबैले देख्छन् त्यो गएको त। हाम्रो 15-20 जना मान्छे हुँदा पनि उडेर जान्छ सामानहरू के।
के देख्छ?
के हो भन्नु
सामान उडेर जान्छ, त्यसको रेकर्ड गर्नु भएको छैन?
अनि भ्याउँदै भ्याएन
पुग्दाखेरि तपाईँको बिचको अवस्था देखिँदैन सर, होइन? जस्तो यहाँ छ भने त्यो सामान त्यहाँ पुगिसकेपछि देखिन्छ कि यो सामान यहाँ थियो, त्यो त्यहाँ पुग्दाखेरि झरम्म देखिन्छ, आवाज आउँछ, तर त्यो बिचको स्टेप चाहिँ देखिँदैन।
भ्याएको यहीँ। त्यही त,
नत्र हामीले फोटो खिच्नलाई एकदम
अनि हो
रेडी बस्नु भएको छ?
रेडी बसेका छौँ। हामीले फुटेज ऊ के फोटोहरू त लिएका छौँ, यी अब यता पनि फुटाल्यो, हामी हेरिरहेछौँ।
त्यही त,
यहाँ यो मानिस
त्यही त। यहाँ हामी यहाँ यहीँ बसेर होइन चिया खाइरहेछौँ बिहान यहीँ नै, कोही पनि छैन, बाहिर पनि छैन, भित्र पनि छैन, हामी 3 जना मात्र थियौँ यहाँ। एक्कासी त्यो झ्याल यत्तिकै फुट्यो।
घरमा बसिसक्नु छैन, भाडामा बस्नेहरू भागिसके, भएका जति सबै एउटै कोठामा बस्न बाध्य छन्।
तिनजनाले चाहिँ घर छोडेर जानुभयो। अनि सुरुमा चाहिँ ढोकाहरू ढकढक गर्ने, अनि तलको बाथरुमको ढोका झ्याम झ्याम हान्ने, साउन्ड आउने, के हुँदा केही पनि थाहा हुँदैन। सुरुमा चाहिँ केही तोडफोड त्यस्तो हुँदैन थियो कि, अनि पछि बिस्तारै बिस्तारै बढ्दै गयो।
यति मात्र होइन, छिमेकीहरू पनि राम्ररी सुत्न सक्दैनन्। रातिमा टुटफुट त्यति नभए पनि दिउँसो बसी नसक्नुहुने छिमेकीहरू बताउँछन्।
अब 8-9 जना हामी आगो बालेर बसिरहेको थियौँ होइन, सिधै गमला ठ्याक्कै तल झऱ्यो, एक नम्बर प्रत्यक्ष होइन। अनि दोस्रा उता झ्याल फुट्यो, भेन्टिलेसनको सिसा फुटेर भेन्टिलेटर ऊ भयो। अनि हुँदा हुँदै एकदम पूजा गर्दा गर्दै सर्व लाएर कप छ नि, कप खेल्न थाल्यो, आफै कप खेल्न थाल्यो।
आफै?
यताबाट उता उफ्रिने, उताबाट उता उफ्रिने होइन, हुन थाल्यो। अनि कोहीले रिमोट फाल्ने, त्यो राति त्यतिकै भयो। अनि भोलिपल्ट बिहान त्यो पूजा गर्ने ठाउँमा भर्याङमा केसरी, चामल, धान यसो रेखो लगाइदिएर रहेछ होइन। त्यो म खुद आफैले पानी हालेर पखालिदिएँ। त्यसको 15 मिनट पछाडि चामल, धान, अङ्गार फेरि रेखो लगाइदिएर रहेछ।
ढोका त यहाँ भयो नि मेन, यसमा त तलचा लगाएको छ नि, कोठामा बत्ती बलिरहेको छ, उज्यालो छ, सबैले देख्छ। हामी त्यहाँ लाइनले हेरिरहेको थियौँ, यता सर्प यसै गरी आयो, यस्तै गरी आयो, भुता भुताहरू सबैले देखिरहेको छ प्रत्यक्ष नै।
फिगर, मान्छेको फिगर?
फिगर जस्तो यस्तो कालो भयो नि, यो कालो के यस्तो कालो देखिने क्या। म अलिकति हाइटमा गएर यहाँभन्दा माथि
भनेको मान्छे, तपाईँले मान्छेको कप जस्तो देख्नुभयो कि कस्तो देख्नुभयो?
छाया, कालो यस्तो सेम यही नै यस्तो देखेँ, यसरी आयो, यसरी आएपछि यहाँ दराज थियो।
छाया।
मैले के सोच्नु आयो भने कोही मान्छे आएर दराजमा केही झिक्दैछ होइन, केही झिक्दैछ भने मेरो आफ्नो व्यक्तिगत, मलाई भुतको अहिलेसम्म हो भने मलाई पनि विश्वास छैन क्या। त्यसपछि दराजमा यस्तो के छ त दराज ब्लाइन्डमा गयो, दराज चाहिँ फुट्यो। अनि त्यो बेला अनिखेर मलाई चाहिँ पूर्ण विश्वास भयो।
म मेडिकल लाइन्स पढ्छु, ब्याचलर फार्मेसी सकाइसकेको छु। अब मैले यही देखिरहेको छु, तर मेडिकल लाइन्स पढेर के गर्नु? अब मैले काम पनि हस्पिटलमा काम गरेँ 4 वर्ष जति, ग्लोबल हस्पिटल गार्डनमा फार्मेसीमा। अब देखिरहेको छु, म यहीँ छु। अब हाम्रै अगाडि भएको छ, पुरै फुट्छ, देखिरहेको छ, केही गर्न सक्दैन।
अगाडि
अब भनौँ भने बौला बनाउँछ मान्छेहरूले, उल्लु
देख्नु चाहिँ देख्दैन।
सुरुमा त हामीले
बनाउँछ।
त्यही त दर्शकहरू, हामी अहिले जुन ठाउँमा बसिरहेका छौँ यो अत्यन्त आश्चर्यजनक लाग्यो।
मान्छेलाई
हामीलाई टेलिफोन आइसकेपछि हामी विश्वास अलिकति पनि नगरिकन आएका हौँ। धेरै कल आइसकेपछि र धेरै जोड भइसकेपछि के रहेछ त हेरौँ न भनेर एउटा सामान्य जिज्ञासा, तर अलिकति पनि विश्वास नलिकन यहाँ आएका हौँ। र अहिले यहाँ हेर्दाखेरि यहाँ जम्मा भएका मानिसहरू, यो हामी यो जुन घटना भएको घर, यो यतापट्टिको घर जुन मेरो ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ र त्यसको वल्लो घरमा आएर हामी अहिले बोलिरहेका छौँ र यहाँका सबैले बताइरहेका छन् र सबै यहाँ जम्मा भएका मानिसहरू सबैले बताइरहेका छन्। मानिसहरू जम्मा भएकै अवस्थामा एउटा अनौठो हेर्दा सिनेमाको दृश्य जस्तो हुने दृश्य देखिएको भनिएको छ र हामीले विभिन्न मान्छेहरूसँग कुराकानी पनि गरिरहेका छौँ।
अदृश्य शक्तिले आफ्नो घरमा के के गर्छ भनी अञ्जना भनिरहेकै थिइन्। ठिक त्यति नै बेला फेरि प्लाइबोर्डमा इट्टा फुटाएको आवाज आउँछ र त्यो ठूलो आवाज हाम्रो क्यामेरामा रेकर्ड हुन्छ।
यहाँभरि गाउँ नै गाउँ थियो, कहाँबाट आयो थाहा छैन।
गाउँ छरेर
गाउँ कहाँ थियो?
गाउँ त हाम्रो घरमै गाउँ छैन, गाउँ थिएन, गाउँ छरेर यस्तो लगाएर
घरमा आएको, हाम्रो घरमा काहीँ गाउँ नै छैन, पल्लो घरमा
अनि कहाँसम्म गयो?
यतातिर गयो कि
पल्लो घरको
अनि त्यो गाउँ चाहिँ के गर्नुभयो सफा गरेर?
हामीले फाल्थ्यौँ।
फालिदिनु भयो?
हजुर, यो त यहाँसम्मदेखि लाग्यो। त्यसपछि अनि यहाँ उखुको बोटहरू थियो, अनि उखुको झाङहरू पनि फाल्थ्यौँ होइन, उठाएर फाल्थ्यौँ। त्यसपछि सफा गर्दै गर्दै थियौँ, यहाँ पनि गाउँहरू सबै थियो, सफा गर्दा गर्दै
ठिक छ। कस्ता कस्ता विद्वान ज्योतिष।
होइन यहाँ पनि धानको थिएछ यहाँ।
अहिले पनि भयो।
भर्खर।
भइरहेको छ, लाइभ भइरहेको छ।
भर्खर
यो अहिले दुई
यहीँ थियो, यहीँ थियो, यो त यहीँ थियो, यो
सफा गरेको हामी इँटै छैन नि त्यहाँ।
इँटै छैन यहाँ। ए इँटा थियो, यता छ।
इँटा कहाँबाट आयो त यो इँटा?
त्यहाँ छ, त्यहाँबाट फाले हो।
ऊ त्यहाँ थियो इँटा। त्यो सिसा यसरी मिलाएर कसले राखेको हो?
होइन सर, यो
सफा गरेर लागेको इँटा यहाँ थियो, भर्खर हामीले म र मेरो साथी मिलेर यो सबै सफा गरेको इँटा यहाँ थियो, यहाँ यस्तो हुन्छ कि लाइभ नै अर्को भयो।
यो यहाँ भर्खरै।
यति हुँदा दिउँसोको 2 बजेको थियो। घर बाहिर इनारमा हाम्रो क्यामेराले रेकर्ड गरिरहँदा घरको अघिल्तिरको कोठामा यसरी इट्टा फुट्छ। परिवारका अनुसार भाडामा बस्नेले कोठा छाडेपछि यो भुइँतलामा कोही सुत्नै मान्दैन। घरमा जति धेरै मानिस भयो त्यति नै टुटफुट हुने गरेको उनीहरू बताउँछन्। हाम्रो उपस्थितिमा यसरी इट्टा फुट्यो भनेपछि मानिसहरू अझै त्रसित भए। छिमेकी टोलका सबै मानिस भेला हुन थालेपछि हामी त्यहाँबाट निस्क्यौं। यस विषयमा कार्यालयमा छलफल गरेपछि हामी राति पुनः त्यही घरमा पुग्यौं।
दर्शक महानुभावहरू, हामी दिउँसो आइसकेपछि अब रातिको समय स्पेसली कस्तो हुँदो रहेछ यहाँको माहौल अथवा कस्तो देखिन्छ अथवा यसको अझ बढी गहिराई, अझ बढी यसको यथार्थ बुझ्नको लागि हामीहरू टिम हामी यहाँ आएका छौँ। केही सरसल्लाहहरू पनि गरेका छौँ, जस्तो यहाँलाई जानकारी नै छ होला। कतिपय यस्ता विषयहरू छन् जसलाई कम्प्लिटली इग्नोर गर्न सकिँदैन भनिन्छ। विश्वास गर्नु नगर्नु सबैको व्यक्तिको आफ्नो स्वतन्त्रताको कुरा होला, तर यी विषयहरूलाई नजरअन्दाज भने गर्न सकिँदैन।
घरमा बस्ने र वरपरका छिमेकीहरूका अनुसार तर्साउनेले रातिमा त्यति धेरै तर्साउँदैन, तर हामी त्यहाँ पुग्दा केही बेर अघि मात्र बाहिर रहेको मल्टिप्लग ढोका बन्द गरिसकेपछि भित्र फालियो।
अनि यहाँ ठ्याक्कै यति जति पाल गोलो पाल पऱ्यो कि यहाँ ठ्याक्कै आवाज आयो। अनि सबैजना अब त्यहाँ ग्लास उठेर आयो, हामी सबैजना यहीँ थियौँ।
चर्केन, खालि गोलो मात्रै पऱ्यो।
ठ्याक्कै के अरे चर्केन, यति मात्र च्वाट्ट चौटा झऱ्यो कि बिचमा।
त्यहाँनिर
यो त नयाँ चेन्ज गरेको पहिलाको नि।
ए
अनि त्यसपछि त्यहाँबाट भएन, हामी सबैजना यहीँ बसिरहेको थियौँ अरू गेटमा।
यो सिसा चाहिँ के हो?
अनि तर चेन्ज गरेर काटेको।
सिसा चाहिँ
अञ्जनाकी आमा बितेको 1 वर्ष 1 महिना भयो। बरखिसकेको दिनदेखि यसरी सिसा फुट्ने, ढोका ढकढक हुने लगायत क्रियाकलाप भइरहेका छन्। सुरुमा कहिले काहीँ भए पनि आजभोलि यो क्रम बढ्दो छ। अञ्जनाका बुबा भूत प्रेतले यस्तो गरेको हो भन्न सक्दैनन्, तर मानिसले यस्तो गर्न नसक्ने बताउँछन्।
श्रीमती बित्नु भएपछि यस्तो भयो,
हजुर
केही छैन। अनि कति समयपछि त्यस्तो भयो भन्नुहोस् त?
बाहिर दिनुभयो, बाहिर दिनुभयो।
वर्षको दिनबाट के
माया गर्नुहुन्थ्यो। माया त कहाँ बुढा
कति वर्षसम्मको तपाईँको वैवाहिक जीवन?
29 वर्ष
29 वर्षमा के भएर बित्नुभयो?
क्यान्सर।
क्यान्सरले बित्नुभएको?
कतिसम्म भने कोठाभरि मानिस बसिरहेको बेला चियाको कप उनको हातमा आएर बस्छ, जुन सुन्दा अपत्यारिलो र सिनेमाको दृश्य जस्तो लाग्छ, तर पीडितलाई त्यही कुराले रुवाइरहेको छ।
चियाको कप त्यहाँ भुइँमा थियो एउटा कुनै भाँडामा, त्यो यसो उडेर आएर यसरी यहाँ पर्छु।
हजुर, चियाको कपै उडेर आयो, उडेर आएको तपाईँले देख्नु, मतलब यसरी
लाइभ 10-15 जना देखिरहनु
अनि यहाँ आइपुग्यो
यसरी उड्यो,
भएको छ।
हजुर, यहाँ आइपुग्यो।
कप कसैले समाएको छैन, आफै हावामा
सिलिङमा पनि ठोकेको होइन,
अब
त्यहाँ तल थियो।
सिलिङमा ठोकेको होइन, सिलिङमा पनि ठोकेको, ठोकेर अनि
सिलै ठोकेर यहाँ आयो।
यहाँ आएर यहाँ बस्यो तपाईँको। कतिजना हुनुहुन्थ्यो त्यो हेर्ने?
हामी छौँ 10-5 जना छौँ नि, थिएन नि
यहाँ छिमेकी त्यो अलिक पनि हुनुहुन्थ्यो त्यताको घरको।
छिमेकीहरू पनि थिए, अनि हामी अनि थिए मान्छेहरू त
10 जना छौँ।
त्यस्तो त्यो त यो त सिनेमामा देखे जस्तो भयो अचम्म।
त्यही भइरहेछ, सिनेमा भन्दा नि अझ धेरै भइरहेछ।
त्योभन्दा कडा हो नि।
हामीले बुझ्नका लागि घरका कुनै व्यक्तिको साथ लिएर कुनै समूहले योजनाबद्ध रूपमा बदनियतवश यस्तो गर्न सक्छ भनी सोध्यौं, तर कोही पनि त्यो कुरा मान्न तयार छैनन्। कुनै व्यक्ति वा समूहले यस्तो कल्पनीय गतिविधि गर्नै नसक्ने सबका सबको दाबी छ।
कसैले यो घरमाथि छल कपट यो गरेर के गर्न खोजेको छ भने त्यो बाहिरको मान्छेलाई यो घर यति परिवारमा कसैले साथ दिइरहेछ। तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 जनामा कसैले कसैले साथ दिइरहेछ?
त्यो टोयलेटको ढोका बढी त्यहीँबाट आवाज आउँछ। अनि त्यहाँ उठाउँदै थिएँ, अङ्कल बाइक निकाल्दै हुनुहुन्थ्यो उहाँ अङ्कल। अनि उठाउँदै गर्दा त्यहाँ कत्रो आवाज आयो क्या, आयो हेरेँ ढोका हल्लिँदा नि हल्लिएको छैन। त्यो चाहिँ अचम्म।
त्यो त मान्छे छैन नि त फेरि।
हामीले सबै हामीले त प्रत्येक भोगिरहेको छौँ क्या, प्रत्यक्ष धेरै भोग्ने हामी हो।
हामी यति चाहिँ ग्यारेन्टी छ, मान्छे आएर मान्छेको प्रेजेन्समा भएको होइन कि यतिको
हामीले त अहिलेसम्म हामीलाई त्यो कोही बाहिरको मान्छे घरको मान्छेबाट यस्तो भयो हामीलाई लाग्दैन।
घरको मान्छे पनि होइन,
जति हामी छौँ नि, हामी एउटा परिवार जसरी परिवार छौँ।
किनभने यतिको शक्ति त उहाँहरू छोडेर
हामीले यति तपाईँलाई टेन्सन भएछ नि, मान्छेलाई हामीले आउनु नदिँदा टेन्सन बेसी हुन्छ भनेर 10 थरी 10जना आएर 10 थरी कुरा गर्छ भने हामीले गेटमा तालचा लगाउँछौँ।
अञ्जनाको परिवारको पीडा कसले बुझ्ने? दिनरात त्रासमा बसेका उनीहरू यसको समाधान खोजिरहेका छन्। घरमा धामी झाँक्री बोलाउँदा एक रात घरमै बसेका धामीले पनि यो शक्तिसँग नसक्ने भनी छाडेपछि उनीहरू झनै चिन्तित बने। हुन सक्ला यो घटना कसैले यो परिवारलाई तर्साउन, दुश्मनी साध्न योजनाबद्ध रूपमा रचेको होला, अथवा परिवार र सारा टोल छिमेकीले माने जस्तै अदृश्य शक्तिको खेल होला। यथार्थ जे भए पनि यो त्रास र तनावबाट यो परिवारलाई कसरी जोगाउने भन्ने बारे सबैले सोच्नुपर्ने अवस्था आएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले प्रत्यक्षदर्शीहरू, स्थानीय मानिसहरू भएको यो विषयलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यसमा हाम्रो आफ्नो व्यक्तिगत विचार अथवा हाम्रो आफ्नो तर्फबाट केही धारणाहरू अहिले हामी बनाउन गइरहेका छैनौँ। तर यति हो कि यो परिवार एक महिनाभन्दा बढी लामो समयसम्म यो त्रासमा बाँचिरहेको छ। यो त्रास, यो डर, यो भय अनि प्रत्येक दिन मानिसहरू जम्मा हुने र त्यो घरलाई हेरेर यहाँ प्रेत भएको घर भन्ने यस्तो किसिमको गतिविधिले।